नमस्कार। कहाँ हो बिर्खा भाइ?
म यतै रुमतिरै।
अनि फोन पनि उठाउनुहुन्न, त्यो कुरा पनि गर्नुहुन्न, के भएको पनि भन्नुहुन्न, के खास के हो कुरो? अनि यत्रो त्यो सबैतिर न्युज आएको छ, फेरि उता हस्पिटललाई फोन गर्दा हामीसँग चाहिँ क्यान्सरको ऊ पेसेन्टै होइन ऊ भनिरहेछ। मैले होइन पनि कन्ट्याक्ट सबै खोजेँ, डकुमेन्ट खोज्दा पनि भेटिएन। अनि त्यसरी झुट बोल्ने हो त भाइ?
अनि मलाई चाहिँ दबाई सबाई चाहिँ दिनु भयो भने दबाई के को लागि दिनुभएको रहेछ?
दबाई त त्यो अरू उसको चाहिँ ब्लडमा समस्याहरू आइरहेको थियो, इन्फेक्सनहरू भयो होला, त्यो भएर होला। त्यो यहाँ त केही पनि छैन, क्यान्सरमा त छैन भनेर क्यान्सरमा हेर्दाखेरि केही पनि भेटिएन। अनि त्यस्तो
सुन्नुहोस् न भाइ, तपाईँले एउटा कुरा स्पष्ट भन्नुहोस् त, तपाईँलाई हस्पिटलले क्यान्सर रोगी अथवा भनौँ क्यान्सर पीडित भनेर प्रमाणित गरेको हो होइन, भनेको हो होइन, यति भन्नुहोस् त।
हजुर हजुर। क्यान्सर रोगी भने।
प्रमाणित गरेको हो?
अँ।
प्रमाण छ तपाईँसँग?
छैन मसँग।
तपाईँसँग कसरी प्रमाण हुन्न? यतिका जनतालाई तपाईँले म बिरामी भएँ, म रोगी भएँ भनेर चाहिँ आँसुको धारा बगाएर सहयोग उठाउनु भयो, तपाईँसँग प्रमाणित गर्ने एउटा पनि कागज छैन?
डकुमेन्टहरू सबै हराएर।
कसरी हरायो भाइ? कहाँ हरायो? के आगलागीमा पर्यो कि सप्तकोशीले बगायो कि के भएर?
भोलि बसेर छलफल गरौँला त एकदिन।
होइन भाइ, यस्तो हो कि एउटा।
यस्तो यस्तो कुरा हो। सुन भाइ, तिमीले दुनियाँ समाजलाई र राष्ट्रलाई नै ठगेर होइन, तिम्रो अर्को पनि ठगी धन्दा सुन, तिमीले तिम्रो परिवार हुँदाहुँदै परिवार मेरो कोही छैन भनेर मिडियामा आँसु बगायौ नि, तिम्रो श्रीमती रहेछ, तिम्रो छोरा रहेछ।
अब त्यो पहिले हाम्रो त्यस्तो भइकन छोडेर गएको मैले के भन्ने नि त, अनि छोडेर गएकोलाई मैले छ भन्ने।
ए भाइ सुन सुन, छोडेर गएको बच्चा त तिम्रो हुन्छ नि, कि श्रीमतीले छोडे पनि बच्चा पनि छोडिन्छ?
अँ।
अनि सुन न भाइ, अर्को कुरा, मेन कुरा त तिमीले यो कुरा जस्तो क्यान्सरको त्यो तिमीबाट त हरायो, हस्पिटलले त हराउँदैन नि त।
बच्चा हुँदा मेरो गल्ती हो।
त्यस्तो झुटो कुरा गरेर हुन्छ? हामीलाई मैले तिमीलाई तिनचोटिसम्म त्यहाँ इन्टरभ्यूमा पनि मैले त्यो हेरेँ। हुन त मैले त तिमीलाई बाहिरबाट सहयोग उठाएर पैसा दिन नि गइनँ, उठाउँदा नि उठाइन, ऊ मलाई त्यो ठिक पनि लागेन। अर्को कुरा के हो भने यो एउटा तिमीले जे काम गरिरहेछौ नि, तिमी आफैले अहिले के भनिरहेछौ, मसँग रिपोर्ट हरायो, रिपोर्ट तिमीसँग त हरायो। जुन अस्पताल तिमीले बोलेको अस्पताल, ए म काठमाडौँमा विश्वास नभएपछि काठमाडौँको क्यान्सर अस्पतालमा पनि चेक गरेँ, त्यहाँ विश्वास लागेन। त्यसपछि अब त्यो होइन होला भनेर भक्तपुर के अरे भरतपुर क्यान्सर अस्पतालमा गएर चेक गर्दा चाहिँ प्रमाणित भएको हो, त्यहाँ चाहिँ छ भन्नु। त्यहाँ गएर मैले भरतपुरको चाहिँ बिपी कोइराला क्यान्सर अस्पतालको सबै डक्टर हो कि त्यहाँको प्रशासकसँग मैले डाइरेक्ट कल गरेर बुझ्दाखेरि उहाँले के भन्नुभएको छ, यहाँ चाहिँ उसको त्यो टेस्ट नै भएको छैन, उसको ओपिडीमा टेस्ट भएको हो, यो नै रिपोर्ट हो, घाउ भएको देखियो, आन्द्रामा घाउ भएको हो, त्यो बाहेक केही पनि भएको होइन, उसलाई त्यही भएर औषधि दियो। ऊ जम्मा आजभन्दा 6 महिना अगाडि बाहेक फलोमा आएकै छैन, फलोअपमा गएकै छैन, 6 महिना उसको फलोअप अन्तिम भनेको छ। अनि तिमीले यो बिचमै 4-5 चोटि चाहिँ भरतपुर गएको भन्दै फोटो हालेछौ, अनि 6 महिनापछि तिमी गएको छैनौ। यस्तो
ए भाइ सुन न, बोल न यार, दुनियाँलाई ठगेर खान के हो भाइ तिम्रो? ठगी धन्दा हो? ओ बिर्ख भाइ, तिम्रो ठगी धन्दा हो भने स्पष्ट भन कि तिमीसँग यति रिसाएर किन फोन गरेको भने, यति धेरै कुरा आउँदाखेरि तिमी मिडियाको रेस्पोन्स गर्दैनौ, सम्बन्धित पक्षलाई तिमीले अब जवाफ दिने हेर त प्रमाण सबै हरायो भन्छौ, यस्तो हुन्छ? तिमी एउटा रोगी मान्छे, तिमीले दुनियाँसँग रुएर मिडियामा हेर त, तिमीले गर्दा हामी मिडियाकर्मी पङ्गु भएनौ। भोलि हामीले साँच्चीकै पीडित मान्छे कोही आयो भने भिडियो बनाइदिनु भन्यो भने अब बनाउने कि नबनाउने भन त? तिमीले त्यो पैसा के गर्यौ भन त? लगभग तिमीले 1 करोड भन्दा माथि पैसा उठाएको छौ भाइ, यसको जवाफदेहिता तिमीले दिनुपर्छ। सोझो सिधा नेपालीले पसिना बगाएर, सुन है भाइ, फेरि पनि पसिना बगाएर तिमीलाई उपचार गर्नको लागि पैसा पठाएको, तिमी जस्तो नक्कली बिरामी। सुन भाइ, तिमीले एक एक पैसा फिर्ता गर्नुपर्छ, बुझ्यौ नि? बुझ्यौ भाइ? गर्छौ गर्दैनौ? के गर्छौ?
हजुर दाइ, भेटेरै सल्लाह गरौँ न।
कि कस्तो कस्तो सल्लाह भाइ?
कस्तो सल्लाह गर्ने?
तिमीले पैसा फिर्ता गर्छौ गर्दैनौ? स्पष्ट भन। तिमी नक्कली पीडित हो भन्ने प्रमाणित भइसकेको छ भाइ। वाहियात कुरा गर्छौ? बिरामीसँग आफ्नो कागजपत्र हराउँछ? त्यस्तो हुन्छ? तिमीलाई क्यान्सर रोग लागेको छ अनि तिमी आफ्नो कागजपत्र मैले हरायो भन्ने हुन्छ? यति सानो तिम्रो के त्यो छाती दुखेको हो थोडी?
भाइ सुन, तिमी जस्तो मान्छे ठगहरूलाई नि हामी मिडियाकर्मीले पैसा सहयोग उठाउन पनि सक्छौँ र सम्बन्धित निकायमा बुझाउन पनि सक्छौँ, बुझ्यौ नि भाइ? तिमीले मिडियालाई पङ्गु बनाउने इज्जत छैन भाइ। भएको छोरा छैन भन्ने, श्रीमती छैन भन्ने, यो हो तरिका? दुनियाँलाई ठगेर खाएर हिँडेर नि भाइ कहीँ पनि पुग्दैन, बुझ्यौ नि? भगवान छ नि माथि यार। तिमीले गर्दाखेरि साँच्चैकै पीडित अब भोलि कोही मिडियामा आयो भने हामीले के भन्ने त्यसलाई? ए बोल न भाइ यार, तिमी सुन भाइ, सुन, तिमीलाई मैले अझै पनि भन्दैछु, यदि तिमी साँच्चैकै पीडित रहेछौ भने भोलि हामीले पनि सम्बन्धित निकायबाट कारवाही भोग्नुपर्छ। तर तथ्य प्रमाण अहिलेसम्म हामीले हस्पिटलमा बुझेको र तिम्रो जवाफले के बताउँछ भने तिमीले ठगी धन्दा सञ्चालन गर्यौ के, आँसु बेच्यौ मिडियामा, त्यो पनि नक्कली आँसु, बुझ्यौ नि? भएको छोरा छैन भन्ने, परिवार छैन भन्ने, कोही छैन मेरो, म मर्न लागे भन्ने आँसु बगाउने अनि सोझो सिधा विदेशमा पसिना बगाएको थाहा छ भाइ? कति डिग्रीको त्यो खाडीमा पसिना बगाएको पैसा तिमीलाई उपचार गर्न दिएको, त्यो पैसा के गर्यौ तिमीले भन त भाइ? त्यो पैसा के गर्यौ भाइ? तिमीलाई क्यान्सर होइन रहेछ, त्यो पैसा के गर्यौ? फोन काट्यो।